पानीमा पाक्ने सिंगडा के तपाईले खानु भएको छ? तराई र मधेसका पोखरीमा अहिले सिंगडा पाकेको छ। रूपन्देहीमा लोप हुँदै गएको यो खेती तुराहा परिवारले रोहिणी 3 लक्ष्मीनगरमा 15 कट्ठा पोखरी भाडामा लिएर गरिरहेको छ। बुढ्यौली शरीरमा एक सरो सर्ट र धोती, शिरको सुरक्षाको लागि पकडी बाँधेर रोहिणी 1 स्थित घरदेखि झन्डै 4 किलोमिटर पर रहेको पोखरीमा पुग्नुहुन्छ 72 वर्षीय दुखी तुराहा। उहाँ डुङ्गा जस्तो देखिने फलामको पातामा बसेर पोखरीको पानी पन्छ्याउँदै तुराहाले सिंगडा फल टिप्न यति बेला व्यस्त देखिनुहुन्छ। विगत 30 वर्षदेखि उहाँको 6 महिनाको दैनिकी यस्तै बितेको छ। धान खेती गर्नलाई आफ्नो जमिन नभएकाले तुराहाले रोहिणी गाउँपालिका वडा नम्बर 3 लक्ष्मीनगरमा पोखरी भाडामा लिएर तराईमा पाइने फल सिंगडा खेती गर्दै आउनु भएको छ।
एकर जन्म पानी में छान के निकालल जाई, छिपल छिपल ओके जन्म जोगावल जाई 2 महीना, तब फागुन में गिरावल जाई जहाँ पानी रही तब उ जाम जाई, तब बड़ा बड़ा होई पे पौधा, तो ये हमारा साल जब बरसी तो हमन लगावल जाई। बहुत दिन से सिंगाड़ा लगावल है, 30-25 वर्षा, 30 वर्षा हो गए लगावत हमें, और दूसरा खेती नहीं है, यह बेच बिक्री के लड़कन खियाइला जियाइला।
असारमा रोपेपछि असोजसम्म तयार हुने सिंगडा फल स्थानीय गाउँ बजारमै बिक्री हुने गरेको छ। फागुनसम्म उक्त फलको सिजन रहन्छ। त्यसपछि बिरुवा पानीमै कुहिन्छ र मल बन्ने गर्दछ। तुराहासँगै बुहारी पनि पोखरीमै सिंगडा टिप्न व्यस्त देखिनुहुन्छ। कान्छी बुहारी शिलाले आफ्ना 4 सन्तानमध्ये 3 जनालाई घरमै छाडेर बिहान 7 बजेदेखि साँझ 4 बजेसम्म सिंगडा टिप्ने काम गर्दै आउनु भएको छ।
मन के फागुन से यही बिया जोगावल जाला, ये बैठावल जाला, एके सेवा जतन करल जाला भैंस वैस से। आ ये हो तब बैठावल जाला, दवाई दर्पण मारल जाला, एके जमकुली सेवार काढ़ल जाला, तब कई के तब आए समय तुरल जाला सर। छोटा छोटा बच्चन के छोड़ के वहीं तब तूर के मूड़ी धई के ले जाके बेचीला।
एउटा बोटमा दुईवटा फल लाग्ने सिंगडा पोखरीभरि डुलेर तुराहा परिवारले टिप्ने गर्दछन्। एक सिजनमा 15 क्विन्टल सिंगडा फल्दछ। सिंगडा दशैंदेखि स्थानीयले व्रत बस्दा खान, पाहुनालाई पाहुर पठाउन तथा भगवानलाई चढाउन खरिद गर्ने गर्दछन्। तराईमा फल्ने यो फल रूपन्देहीमा पनि लोप हुँदै गएको छ। पहिले पहिले दक्षिण र उत्तरतिरका धेरै किसानले सिंगडा रोप्थे। अहिले भने पोखरी खन्ने र सिंगडाको बिउ समेत कम पाइने भएकाले यो फल खेती गर्नेहरू पनि कम हुँदै गएका छन्। रोप्नेका लागि अन्य किसानको पोखरीबाट बिउ किनेर ल्याउनु पर्ने तथा रोपिसकेपछि पटक पटक औषधि राख्ने, चराचुरुङ्गीलाई पोखरीमा बस्न नदिने गरी हेरचाह गरेर सिंगडा फुलाउने गरेका छन्। चाडबाडका बेला 100 रुपियाँसम्म केजीको पर्ने भए पनि सिजन सकिँदै जाँदा 30 रुपियाँ किलोसम्ममा बेच्नुपर्ने बाध्यता किसानको छ।
अपने पतोहियों के जन्म संगरी संगरी तुरल जाला, अब कोई तुरैया नहीं है, ऐसे तूर बेच के किना लड़कन के जियावल खियावल।